बाहिर आएर यो उल्टो बस्यो भने बोलेको हुन्छ भने अब ठिकै ठिकै ठिकै
मैले एउटा कुरालाई एउटा कुरामा चाहिँ अब उद्धव भोजराजलाई
ठिकै एकचोटि भनिसकेपछि उसले के भन्यो भने
वर्ष
वर्षा भदौरे झरी,
तिम्रो
भदौरे वर्षाभरि
त्यो भित्र सब मेरो सानो सबै कल्याण हुन्छ, सबै अनि तर उसले एउटा भनेको के भने धर्मले गर्दा
दर्शकवृन्द, यो वर्षा भइरहेको अवस्था छ झापामा यतिखेर। भदौ महिनाको मध्य
हामीले के भने त्यसले गर्दा
अवस्थामा भएको पनि, मध्य भदौ
अहिले त्यसले गर्दा चाहिँ म पनि
भए पनि यो भदौमा
होइन, त्यति भन्दै गर्दा
धेरै पानी परेको छ। भदौ सङ्क्रान्तिदेखि नै पानी सुरु भएर
अनि उसले गर्दाखेरि
यो पानी पर्ने क्रम चाहिँ निरन्तर भइरहेको अवस्था छ। यतिखेर खोला नाला
बाटोले
बाढी आएको अवस्था छ। सडक बाटो पनि वर्षाका कारण यसरी निकै आवागमनमा आवात जावतमा निकै असुविधा, अप्ठ्यारो अवस्था छ। दर्शकवृन्द, यो गाउँघरमा यतिखेर घर आँगनीमा बाट बाहिर
यो लिस्ट लिएर उसले त आएको
पानी परेको दृश्य
जयरामले लिएर अरूले ल्याएको लिस्ट त
यहाँहरूलाई देखाइरहेको छु।
सबै मान्छे
होइन होइन, सभापति वार्डको सभापतिले ल्याएको लिस्ट त बोल्नु मान्नु भएन। अब अहिलेको
आकाश यसरी
घडीमा तपाईँ ल्याएको लिस्ट र ल्याएको लिस्ट फरक फरक हुन्छ।
यतिखेर दिउँसोको समय यस्तो छ।
जयराम उम्मेदवारको आधिकारिक सभापति होइन, तपाईँ वार्डको
यतिखेर दिउँसोको समय भए पनि
लिस्ट त जयरामले ल्याएको त मान्छेलाई रिस उठ्दैन।
वर्षाका कारण
हो,
बाटोघाटो पनि यसरी सुनसान सुनसान अवस्था छ। मान्छे हिँडडुल गर्न सकिरहेका छैनन्।
यो कसरी भयो भनेर को कतिपय कुरा उनीहरूको ठुलो भन्नु म सक्दिनँ है, भोलिदेखि मलाई हराउनु नराख्नु भनेको मैले के भन्ने रिस उठाउनु छ भने म आफू उजागर गर्ने, मेरा घरमा
यो घरबाट मैले केही यहाँ दृश्य देखाइरहेको छु।
भनेको मान्ने तर त्यसलाई
पानी यसरी निरन्तर बिहानदेखि वर्षा भइरहेको छ। भदौ महिनाको मध्य समय भएको छ।
होइन, लिस्ट ल्याउने कुरामा फेरि यो पनि छ है। लिस्ट ल्याउने कुरामा अब यो सबै हुन्छ है। यो प्रजातान्त्रिक अभ्यासमा अब लिस्ट ल्याउने कुरा कति बेला हो भने अब यो चुनाव हुने भयो, दुईटा घरमा मान्छे बिचकोमा बाँडियो सभापति सहित दुई घरमा बाँडियो भने एक घरको मान्छे गरेर एउटा लिस्ट आउँछ, अर्को अर्को ल्याउँछ।
निरन्तर वर्षा भइरहेको छ यसरी।
कसैले कसैकोमा मिसाएर चाहिँ यो घरका लिस्टमा घरमा निर्मल यो चाहिँ हो, त्यो चाहिँ त्यसलाई चाहिँ म अवैध मान्दिनँ। तर प्रजातन्त्रको पहल भइरहेको छ।
छाताबाट केही मानिसहरू यसरी हिँडिरहेका छन्।
कोही कोही मान्छेले के भन्छ, यो जयरामको कुरा पनि म जयरामले भनेको कुरा पनि सबै म भन्दिनँ, किनभने कहिले कहिले बेला अप्ठ्यारो नपुगेर यो कतिवटा राजनीति यो डेमोक्रेटिक खुट्टा निस्किन्थ्यो के अर्को लाग्न थालिसक्दाखेरि एकदम भर्को भयो। म त बोलेको कुरा छोडिदिएँ। बोलेको कुरामा प्रतिशतता यथारीति बस्छु। व्यक्तिलाई
यसरी निरन्तर वर्षा भइरहेको छ।
यो ढाकामुखा घुमाइदिन्छ।
दर्शकवृन्द, लामो झर भदौरे झरी
कुनै
निकै लामो रूप लिएको छ।
यहाँ बल्छी पत्रिकाको
नमस्कार दर्शकवृन्द, यो अवस्था भइरहेको यो अवस्थाको यो सानो भिडियो यही अन्त गर्दछु। हवस् त, नमस्कार।